ERCP भनेको चाहिँ के हो?
ERCP प्रविधि भने के हो भने केही झन्झट गर्नु पर्दैन, चिरफार प्वाल केही बनाउनु पर्दैन। पेसेन्टलाई अरू विधिभन्दा यसमा धेरै फाइदा छ, तर कुनै रिस्कै छैन भने भन्न मिल्दैन। पित्तको नलीमा समस्या भइदिएपछि मान्छेलाई जोन्डिस हुन्छ। लेटेस्ट प्रविधिबाट अलमोस्ट हरेक किसिमको उपचार एकदम सक्सेसफुली पेसेन्टलाई सेटिस्फ्याक्सन हुने गरी हामी यो सेवा दिइरहेछौँ।
सर, यो पछिल्लो समयमा हामीले एकदम धेरै सुनेको एउटा उपचार ERCP प्रविधि भनिन्छ पद्धतिबाट, होइन? यो ERCP भनेको चाहिँ के हो खासमा?
यस्तो हो, पहिला नि जुन जोन्डिस भएर बिरामीहरू आउँछ नि, त्यो जोन्डिसका धेरै मतलब कि कारणहरू हुन्छन्, जसमा सबभन्दा बढी हुने पित्तको नलीमा ढुङ्गा अड्किएर बाटो ब्लक गरेर मान्छेलाई जोन्डिस हुन्छ, मिन्स ढुङ्गा निकाल्नु पर्यो। त्यसको अलावा क्यान्सरले पनि पित्तको नली जाम भइहाल्छ। मुख्य कारणहरू त्यो स्ट्रिक्चर भन्छौँ हामी, होइन? स्ट्रिक्चर हुँदाखेरि या कहीँ ठाउँमा अपरेसन भएको छ, अपरेसनमा केही समस्या परेर त्यहाँ पित्तको नलीमा समस्या भइदिएपछि मान्छेलाई जोन्डिस हुन्छ। र ती कुराहरू ठिक गर्नको लागि पहिला सेम कुरा चिरेर गरिन्थ्यो यो सबै समस्याको समाधान। त्यसपछि ल्याप्रोस्कोपिक सर्जरी पनि पित्तको नलीको ढुङ्गा निकाल्ने काम हुँदै थियो, आजकल पनि हुन्छ। तर ERCP प्रविधि भने के हो भने यो केही झन्झट गर्नु पर्दैन, चिरफार प्वाल केही बनाउनु पर्दैन, मान्छेलाई लट्याउने हो एनेस्थेसिया दिएर, अनि मुखमा पाइप हालेर इन्डोस्कोपी गरे जस्तै त्यो सानो आन्द्रामा जान्छ कि पाइप, होइन? र प्रविधिको माध्यमले त्यहाँबाट पित्तको नलीमा तार छिराएर पित्तको नलीको जाम ब्लकेज, त्यो ढुङ्गाले कारणले होस्, मासुको कारणले होस् या अन्य कारणले होस्, त्यो निकालिन्छ। त्यो काम ERCP प्रविधिले विराट मेडिकल कलेज टिचिङ हस्पिटलमा रेगुलर बेसिसमा भइरहेछ।
हजुर, यो किन गरिन्छ भन्ने कुरा पनि सरले भनिहाल्नुभयो। कतिजनालाई चाहिँ ERCP गर्दाखेरि दुखाइ हुन्छ होला अनि रिस्क बढी हुन्छ भन्ने पनि धेरैजनालाई डर छ, होइन? यसको रिस्क फ्याक्टर कति छ अनि दुखाइ चाहिँ कतिको हुन्छ बिरामीको लागि, सहजता के छ?
यो कस्तो छ भने नि, म सुरुमा भनिहालेँ नि, यसमा अपरेसन यो होइन, होइन, चिरफार बाहिरबाट देखिँदैन, मुखमा पाइप लगाएर भित्री आन्द्रामा एउटा सानो अपरेसनै हो, होइन? पेसेन्टलाई अरू विधिभन्दा यसमा धेरै फाइदा छ, तर कुनै रिस्कै छैन भने भन्न मिल्दैन, होइन? मेडिकल साइन्समा कुनै प्रोसिजर भइरहेछ भने त्यसको केही न केही रिस्क हुन्छ, त फेरि त्यो रिस्क सबैलाई हुँदैन, केही पर्सेन्टेज पिपुललाई हुन सक्छ, जस्तो कि हामी प्याङ्क्रियाटाइटिस भन्छौँ, ब्लिडिङ हुने सम्भावना हुन्छ, होइन? तर यी कुराहरूलाई म्यानेज गर्न सकिन्छ, यदि कसैलाई भयो भने पनि त्यसलाई म्यानेज गर्न सकिन्छ।
विराट मेडिकल कलेज टिचिङ हस्पिटलको सर्जरी विभागले दिइराख्ने उपचार सेवाहरूको बारेमा चाहिँ यहाँले पूर्ण रूपमा जानकारी गराउनु पर्दा चाहिँ हाम्रो आम जसले हामीलाई यतिखेर हेरिराख्नु भएको छ उहाँलाई के भन्न चाहनुहुन्छ?
कस्तो छ नि, विराट मेडिकल कलेज टिचिङ हस्पिटल समग्रमा र department of surgery in particular भन्दाखेरि ऱ्यापिडली डेभलप भइरहेछ कि यसको ऱ्यापिड एक्सपेन्सन भइरहेछ। यहाँ हरेक किसिमको नयाँ नयाँ प्रविधि आउँदैछ, होइन? र बेस्टभन्दा बेस्ट सर्जिकल ट्रिटमेन्ट, होइन? पित्तको थैलीको अपरेसन होस्, पित्तको नलीको समस्या होस्, हर्नियाको अपरेसन होस्, पाइल्सको अपरेसन होस्, क्यान्सरको अपरेसन होस्, लगायत plastic surgery, neuro surgery, uro surgery जति पनि हाम्रा विभागहरू छन् त्यसमा लेटेस्ट प्रविधिबाट अलमोस्ट हरेक किसिमको उपचार एकदम सक्सेसफुली पेसेन्टलाई सेटिस्फ्याक्सन हुने गरी हामी यो सेवा दिइरहेछौँ।
सर, समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद छ। नमस्ते।